नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। वर्तमान सरकारका मुख्य दुई काम छन्। पहिलो, सरकार ढल्नबाट जोगाउनु। दोस्रो, सरकार ढल्छ कि ढल्दैन त्यसबारे टेन्सन लिएर बस्नु। बैंककबाट फर्केर शेरबहादुर देउवाले सरकार ढल्दैन भनिदिएपछि अहिले एमाले नेता कार्यकर्तामा खुसीको बहार छाएको छ। सरकारका दुई काम झैँ एमाले कार्यकर्ताका पनि दुई काम छन्। पहिलो हो स्टन्ट गरेर देश बन्दैन भन्नु, अनि दोस्रो हो एमाले सरकार र मुख्य गरी अध्यक्ष केपी शर्मा ओलीले गरेको स्टन्टको ढाकछोप गर्नु। वैशाख 11 गते लोकतन्त्र दिवस यसपटक नेकपा एमाले बाहेक अरूलाई खासै लागेन। उनीहरूले 40 वर्ष मुनिका युवालाई भेला गरेर लोकतन्त्र डेको सेलिब्रेसन गरे। 40 मुनिकी काठमाडौँकै उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहप्रति लक्षित गर्दै भनिन्, स्टन्ट गरेर देश बन्दैन। सुनिता डङ्गोलले जेसुकै बोले पनि यसको धेरै ठुलो राजनीतिक महत्त्व छैन। उनको भनाइलाई यहाँ स्पेस दिन आवश्यक पनि थिएन। उनको भनाइले राजनीतिक महत्त्व नबोके पनि एक ठिकठाकैको कलिलो उदयमान महिला राजनीतिकर्मीमा भ्रम, पाखण्ड, आत्ममुग्धता र अन्धविश्वासले सङ्क्रमण गर्यो भने कसरी एउटा हुर्किदो बिरुवा मुनामै सकिन्छ भन्ने बुझ्न पनि केही भन्नै पर्ने भयो। सुनिता डङ्गोल पाखण्डी राजनीतिबाट सङ्क्रमित नयाँ बिरामी हुन्। यिनको मस्तिष्कमा सङ्क्रमण भर्खर प्रवेश गरेको छ। समयमै उपचार भएन भने यिनी त्यस्तै बन्नेछन् जस्तो आम नेपाली राजनीतिक उद्यमीहरू छन्। राज्यको स्रोत दमकको खेतमा लगेर भ्यू टावरका नाममा 2 अर्ब सिद्ध्याउने आफ्नै अध्यक्षले गर्नुभएको काम नदेख्ने, आफ्ना नेताहरूले सामाजिक सञ्जालमा खुलेआम महिलालाई सबैभन्दा घटिया शब्द लेखेर बैज्जत गरेको नदेख्ने, आफ्ना पार्टीका दर्जनौं नेताहरूका भ्रष्टाचार र चरित्रहीन काण्ड नदेख्ने अनि उनीहरूकै अगाडि उभिएर युवाहरूलाई सम्बोधन गर्दै नाम नलिई बालेनलाई भन्छन् स्टन्ट गरेर देश बन्दैन। सुनिताका लागि एक मामुली प्रश्न, ठेकेदारसँग मिलेमतो गरेर तला थपको नक्सा कानुन विपरीत पास गर्ने कर्मचारीलाई सिसा र ताला फुटाएर कुर्सीमा राखिदिएपछि चाहिँ देश बन्ने हो त? उमेरले सुनिता युवा छिन्, तर यिनको शैली र विचारको स्तर हेर्दा यिनी अब युवा रहेनन्। यस्तो लाग्दैछ कि यिनी राजनीतिलाई पेसा, उद्यम र बाँच्ने आधार बनाएका अरू नेताहरू जस्तै बनिसकिन्। युवा राजनीतिज्ञबाट हामी तथ्यपरक विचार, उन्नति र प्रगतिका योजना, पारदर्शिता, जवाबदेहिता खोज्छौँ। यिनको भाषण सुन्दा लाग्छ यिनी कुनै नयाँ उत्साह लिएर राजनीतिमा आएकी होइनन्। एमाले बनेर तर मारिरहेका केही नेताहरू जस्ता छन्, यिनी पनि त्यस्तै हुन मिसिएकी हुन्। पुराना त पुराना भइहाले, नयाँले कुनै आशा उत्साह जगाउलान् कि भनेर युवाहरू सेलिब्रेसन डेमा पुगेका थिए। त्यहाँ सुनिता डङ्गोलको भाषण सुनेर ताली बजाउने, हुटिङ गर्ने पनि सुनिए। ठिकै हो, यो समाजमा कबाडी वस्तुको त मोल हुन्छ भने सुनिताको भाषणलाई मूल्य दिने फाटफुट नै हुने नै भए। तथ्य के हो भने उनको त्यो भाषणपछि धेरैले भने यस्तो निर्लज्ज कुरा लाज पचाएर चिच्याई चिच्याई भन्नुपर्छ भने मलाई यस्तो राजनीति गर्नु छैन। धेरैले यस्तै टिप्पणी गरे। सुनिताको त्यो भाषणले युवामा राजनीतिप्रतिको मोह नै भङ्ग गरिदियो, राजनीतिप्रतिको घृणा अझै बढाइदियो। सुनिताले एमाले भित्रका विकृतिमा समेत बोल्नुपर्ने थियो, तर उनले बालेनको लोकप्रियतामा डाहा गरिन्। बालेनको कामले भएको सुधारमा उनी जलिरहेकी छिन् भन्ने प्रमाण दिएर गइन्। सुनिता डङ्गोलबारे मलाई यति शब्द खर्च गर्न मनै थिएन, तर हुर्किँदै गरेको एउटा बिरुवा मुनामै डढेलोको शिकार भएको देख्दा मैले आफूलाई रोक्न सकिनँ। दर्शकबिन, अब रवि लामिछानेलाई जेल हालिसकेपछि नेपालका सबै सहकारी पीडितले न्याय पाइसकेको, बाँकी ठगहरू स्वतः शरीफ नागरिकमा परिणत भइसकेको एउटा चलेको सन्दर्भ सुनाउँछु है त। नेपाली काङ्ग्रेसकी सांसद माया राईमाथि स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड रुपैयाँ ठगीमा मुद्दा परेको छ। राई फरार अवस्थामै रहँदा संसदमा गयल हुँदा पनि एक झोला पैसा तलब भत्ताको रूपमा संसदबाट लिएर गइन्। नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका रमेश लेखकले छातीमाथि ढुङ्गा राखेर मिडिया र जनताले हङ्गामा गरेपछि विवश, लाचार र मर्माहत भएर अहिले पक्राउ गरे। मायाप्रति सरकारको माया नभएको होइन, तर बाध्य भएर पक्राउ गर्नु पर्यो। आज काठमाडौँका खोलाहरूमा पानीको सतह अलिकति बढेको जस्तो देखियो। मलाई लाग्छ मायाको मायाले सरकार रुँदा बागमती र रुद्रमतीमा पानीको सतह अलिकति बढेको हो। रवि लामिछानेको हकमा अदालतको आदेशले प्रक्रिया पनि पुरा गर्न नपाउँदै प्रहरी उनको घर पुगेर अन्तिम इच्छा सोधिसकेको थियो। तर माया राईलाई पक्राउ गर्न जनस्तरबाट ठुलै हङ्गामा भएपछि लाज छोप्नकै लागि मात्र भए पनि सरकार यसो गर्न विवश भयो।
राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध 16 करोड ठगीको अर्को मामिला छ। उनी पनि फरारको सूचीमा छिन्। यिनले पनि 16 लाख रुपैयाँ बोकेर हिँडिसकेकी छिन्। एक दिन संसद जानु नपर्ने, कुनै छलफलमा भाग लिनु नपर्ने, जनताका कुरा सुन्नु नपर्ने, कुरा गर्नु नपर्ने, प्रतिपक्षको भूमिका निर्वाह गर्नु नपर्ने अनि झोलाभरि पैसा बोकेर हिँड्न चाहिँ पाउनुपर्ने। लोकतन्त्रको यस्तो नमुना नेपालमा बाहेक अन्त कता पाइन्छ होला? यो सबै किन भइरहेको छ त? खासमा रवि लामिछानेलाई जेलमा हालेपछि अब सहकारी समस्या सकियो। सहकारीमा धेरै ठुलो ठगी भयो भनेर गरिएको प्रोपोगान्डा रवि थुन्नु थियो। त्यो काम पुरा भएपछि अब के को सहकारी, के को सहकारी पीडित? कम्तीमा नेकपा एमाले नेतृत्वको सरकार काङ्ग्रेसको आधा हिस्सेदारीबाट देशमा कस्तो सुशासन हुन्छ भनेर थाहा पाउनका लागि पनि आज सुनिता डङ्गोल जस्ता आशलाग्दा युवाहरू एमाले बनेका होलान्। शनिबार काठमाडौँ क्षेत्र नम्बर 4 का राप्रपाका एक कार्यकर्ताले कश्मीर पहलगाम घटनालाई लिएर पाकिस्तानी दूतावासमा एक ज्ञापन पत्र बुझाए। ज्ञापन पत्र बुझाउँदै गरेको भिडियो सामाजिक सञ्जालमा भेटिएको छ। घटनामा एक नेपाली युवा पनि मारिएका छन्। घटनाको चौतर्फी निन्दा मात्रै भइरहेको छ। भारतले पहलगामको त्यो घटनामा संलग्न आतंकवादीहरू पाकिस्तानमा आश्रय लिएका छन्, पाकिस्तानले नै उनीहरूलाई संरक्षण गरेको छ भनिरहेको छ। जवाफमा पाकिस्तानले यस्तो आरोप अस्वीकार गरिरहेको छ। राप्रपाका कार्यकर्ताहरू भारतकै दाबी बमोजिम घटनामा पाकिस्तानको हात रहेको ठहर गर्दै दूतावासमा ज्ञापन पत्र बुझाउन पुगेको देखिन्छ। भारतमा बेला बखत भइरहने आतंकवादी हमलामा पाकिस्तानको संरक्षणको विषय बेला बेला प्रकट भइरहन्छ। ओसामा बिन लादेनलाई पनि अमेरिकाले पाकिस्तानमै लुकेर बसेको बेला मारेको थियो। पाकिस्तानमै पनि आतंकवादी घटनाहरू हुन्छन्। यो हिसाबले पाकिस्तान आतंकवादीहरूका लागि केही हदसम्म सुरक्षित स्थल बनेको बुझ्न सकिन्छ। यति भन्दैमा हामी तेस्रो मुलुकका मानिसले दुई देशबीचको दशकौं पुरानो दुश्मनीमा प्रवेश गरिहाल्नु पो हुन्छ त? राप्रपाका कार्यकर्ताको यो ज्ञापन पत्रपछि हामी राप्रपालाई सोध्न चाहन्छौँ, तत्कालीन माओवादी आतंकवादीहरूले नेपालका सेना प्रहरीलाई 100, 150, 200 को सङ्ख्यामा एकैपटक हत्या गरेर सोत्तर पार्थे। त्यो बेला तपाईँहरू हाम्रा आतंकवादीका सरदारहरूलाई तिमीहरूले पालेर संरक्षण गरेर राखेका छौ भन्दै भारतीय दूतावासमा ज्ञापन पत्र बुझाउन राप्रपा गएको थियो? यदि गएको थिएन भने हामीले भन्नुपर्ने हुन्छ, राप्रपालाई नेपाली सुदीप नेउपानेको माया लागेको होइन, विदेशीको दलाली गर्ने बानी बसेको हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा काठमाडौँको नक्सालमा रहेको हिल्टन होटेल 16 तल्लाको कसरी भयो त, यसबारे तथ्य सहितको रिपोर्ट देखाउनेछौँ। गत बिहिबार काठमाडौँ महानगरका प्रमुख बालेन शाहले हिल्टन होटेलको नक्सा पास प्रक्रियामा पनि गडबडी देखिएकाले छानबिन भइरहेको जनाएका थिए। यस सम्बन्धमा हामीले प्राप्त गरेका केही महत्त्वपूर्ण कागजात सहितको विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै म्याद थपका लागि अदालत लैजाँदै गर्दा रवीन्द्र मिश्रमाथि प्रहरीले दुर्व्यवहार गरेको छ। अदालत लैजाँदै गर्दाखेरि दुवै हातमा हतकडी लगाइएको थियो र नमस्ते गर्न पनि रोक लगाइएको थियो। प्रहरीले गरेको यस्तो दुर्व्यवहार सम्बन्धी एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त्यस्तै पानीका लागि धनुषामा स्थानीयले गरेको सङ्घर्षबारेको एक रिपोर्ट देखाउनेछौँ। यतिसम्म कि न्यायिक समितिदेखि उच्च अदालतको आदेश हुँदा पनि पानी ती स्थानीयले पिउन पाएका छैनन्। यो विडम्बनाको विषय आजको कार्यक्रममा रिपोर्ट मार्फत देखाउनेछौँ। र दुबई बसेर मानव तस्करीमा संलग्न रहेका मनिषा पुन र उनकी बहिनी आशा पुनको धन्दाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, जिज्ञासा, प्रश्नहरू केही छन् भने तपाईँले राख्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, ट्राफिक प्रहरीहरूले एक मोटरसाइकल चालकमाथि निर्ममतापूर्वक कुटपिट गरेको भिडियोले जनमानसको ध्यान तानेको छ। भिडियोमा देखिएका प्रहरीलाई सजाय होला, हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 24%ले तालीमा र 76%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् भिडियोमा देखिएका प्रहरीलाई सजाय हुँदैन भन्नेमा बढी मत परेको छ, गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ।
अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रधानमन्त्री ओलीले आजकल निलो रङका स्यालहरू निकै हाउभाउ गरिरहेका छन्, तिनीहरूको वास्तविक रूप लामो समय टिक्ने छैन भन्नुभएको छ। निलो रङका स्याल भनेर उहाँले रासोपालाई भन्न खोज्नु भएको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह एकातिर, उपमेयर सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाईदेखि धेरै वडा अध्यक्षहरू अर्कोतिर। काठमाडौँ बस पार्कमा वर्षौंदेखि निर्माण भइरहेको काठमाडौँ टावरको तल्ला थपको स्वीकृति दिने प्रमुख प्रशासकीय अधिकृत गुरागाईको काम कैफियतपूर्ण भयो भन्दै बालेनले उनलाई कारवाही गर्न खोजेका थिए। विवादित ठेकेदार मनोज भेटवालले जिम्मा लिएको काठमाडौँ टावरबाट सुरु भएको मामिला अहिले शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवालको लगानीमा बनेको हिल्टन होटलमा आइपुगेको छ। काठमाडौँ टावर 12 तल्लाभन्दा अग्लो हुन हुँदैन भने हिल्टन होटल 16 तल्लाको कसरी भयो त? हिल्टनले बनाएको 16 तल्लाको भवन निर्माण सम्पन्नताको प्रमाणपत्र दिने पनि गुरागाई नै थिए। हिल्टन होटलको तथ्य के हो? कसरी यो भवनले 16 तल्लाको अनुमति पायो, जबकि यस्तो अनुमति काठमाडौँ टावरलाई दिन खोज्दा रडाको नै भइरहेको छ? यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको वडा नम्बर 1 नक्सालमा रहेको हिल्टन होटलको नक्सा पास कसरी भयो भन्ने विषयमा काठमाडौँका मेयर बालेन्द्र शाहले अनुसन्धान भइरहेको छ भनेपछि यो मामिला फेरि एकपटक चासोमा परेको छ। नेपालको प्रभावशाली व्यापारिक घराना जगदम्बा ग्रुपको श्री जगदम्बा हस्पिटालिटी ग्रुप प्रालीको नाममा खडा भएको कुलमा 16 तल्लाको यो होटलको नक्सा पास कसरी सम्भव भयो भन्ने विषयमा आज हामी ती विवादित पक्षहरूको उजागर गर्दैछौँ, जुन यसअघि विवादका रूपमा चित्रण हुने गरेको थियो। हिल्टन होटलको नक्सा पासमा कैफियत रहेको भनेर विभिन्न सूचनाहरू सार्वजनिक भइरहेका थिए। होटलको नक्सा पासमै काठमाडौँ महानगरका कर्मचारीहरूले कैफियतपूर्ण निर्णय गरेको भनेर पनि खबरहरू सार्वजनिक भएका थिए। हिल्टन होटलको नक्सा पासमा कसरी चाहिँ कैफियत भयो त भन्ने विषयको चिरफार हामी गर्दैछौँ। हिल्टन होटलको नक्सा पासका सम्बन्धमा हामीले महानगरका सम्बन्धित विभाग र त्यहाँका कर्मचारीहरूसँग सोधेका थियौँ, तर कर्मचारीहरूले सूचना दिने भन्दा पन्छाउने गरी जवाफ दिएपछि हामीले लिखित रूपमा सूचना माग्यौँ। महानगरका सहरी व्यवस्थापन विभागका प्रमुख हरिश्चन्द्र लामिछानेले दिएको सूचनामा हिल्टन होटलको नक्सा कहिले कसरी र कुन विधि बमोजिम पास भयो भन्ने विषयमा प्रश्न पारेका छन्। यो सूचना अनुसार 2072 साल पुस 29 गते हिल्टनले नक्सा दर्ता गर्यो अनि 2073 साल जेठ 19 गते प्लिन्थ लेभल अर्थात् जीपीसीसम्मको इजाजत पत्र अनुसार दुईवटा भूमिगत र जमिन माथि 14 तल्ला हुने गरी नक्सा स्वीकृत गरायो। अर्थात् हिल्टनका लागि काठमाडौँ महानगरले 2073 साल जेठ 19मै 16 तल्लाको भवन बनाउने गरी ल्याइएको नक्सा स्वीकृत गरेको थियो। हिल्टनको हकमा यो बिन्दुमा केही कैफियत देखिन्छ। अब हिल्टनको नक्सालाई काठमाडौँ बस पार्कमा निर्माणाधीन विवादित काठमाडौँ टावरसँग तुलना गरौँ। काठमाडौँ टावरका सम्बन्धमा मेयर बालेन्द्र शाहले हालै फेसबुकमा लेखेको यो अंश पनि हेर्नुहोस्। यहाँ भनिएको छ, काठमाडौँ टावर निर्माण सुरु गर्नुभन्दा पहिला 72 साल असार 22 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले फारबडीमा 2.41 माथि जान नमिल्ने अर्थात् 12 तल्लाभन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति प्लानिङ पर्मिट दिएको थियो। अब प्रश्न उठ्छ, 2072 सालमै काठमाडौँ टावर 12 तल्लाभन्दा अग्लो हुने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले रोक्छ भने हिल्टनलाई चाहिँ 16 तल्ला बनाउन दिने गरी 2073 सालमा आएर कसरी नक्सा स्वीकृति हुन्छ त? काठमाडौँ टावर चाहिँ 12 तल्लाभन्दा अग्लो हुन नहुने हो भने हिल्टन होटल चाहिँ 16 तल्ला हुँदा पनि फरक नपर्ने भन्नुको अर्थ यहाँ खुल्दैन। अब अर्को यस्तै विवादित बुँदा हेर्नुहोस्। काठमाडौँ टावरको हकमा फार अर्थात् फ्लोर एरिया रेसियो 3.5 सम्म हुन सक्ने उल्लेख गरिएको छ। FAR फारलाई उदाहरणसहित सरल शब्दमा बुझौँ। मानौ 1200 वर्ग फिटको एउटा जमिनको टुक्रा छ। यो जमिनमा 3 तल्लाको भवन बनाइयो। प्रत्येक तल्लाको क्षेत्रफल मानौ 650 वर्ग फिट छ भने 3 तल्ला भवनको कुल क्षेत्रफल 1950 वर्ग फिट हुन्छ। अब यस्तो अवस्थामा 1950 वर्ग फिटलाई जमिनको क्षेत्रफलले भाग गर्दा जति भागफल आउँछ त्यही नै फार हुन्छ। यो उदाहरणमा फार हुन आउँछ 1.625। जसरी यहाँ फारको 1.625 निस्क्यो, ठिक त्यसै गरी काठमाडौँ टावरको फार 2.41 भन्दा बढी माथि जान नमिल्ने भनेर प्राधिकरणले भनेको थियो। यदि काठमाडौँ टावरको फार 2.41 भन्दा माथि जान नमिल्ने हो भने यही मितिभन्दा पछि निर्माण सुरु गरिएको हिल्टन होटलको फार चाहिँ 3.41 सम्म बनाइयो त। महानगरका अनुसार हिल्टन होटलले चर्चेको जमिनको क्षेत्रफल 4944.15 वर्गमिटर हो, तर फिल्डमा 54 वर्गमिटर जति जमिन बढी हुन्छ। यो हिसाबले हिल्टनले 15,744 वर्गमिटर क्षेत्रफलसम्मको भवन निर्माण गर्न पाउँछ, तर हिल्टन होटल 19,528.31 वर्गमिटरमा फैलिएको छ। हिल्टनको जमिन मुनि भएको संरचनामा फार गणना नहुने भनिएको छ। यो कुरामा पनि कैफियत नै देखिन्छ, किनभने काठमाडौँ टावरको हकमा जमिन मुनिको संरचनामा फार गणना गरिएको छ।
हामीलाई महानगरले उपलब्ध गराएको सूचनामा काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 र भवन निर्माण मापदण्ड 2080 अनुसार हिल्टनले पाउने फार 3.5 सम्म हो भनिएको छ। यदि हिल्टनले फार 3.5 पाउँछ भने यो नियम काठमाडौँ टावरको हकमा किन लागू नहुने? काठमाडौँ टावरलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले 19 तल्लासम्म जान दिएन, उसलाई 12 तल्लामै सीमित हुनु भन्यो। तर हिल्टन होटलको हकमा 16 तल्लासम्म जाने अनुमति चाहिँ प्राधिकरणले दियो। यस्तो अनुमति 2072 साल भदौ 16मै दिएको देखिन्छ। 76 सालमा आएर हिल्टनले आफ्नो नक्सा संशोधन गरेर फेरि महानगर लग्यो। त्यो बेला भवनको कुल क्षेत्रफल 17,825.05 वर्ग मिटर हुने भन्यो। सोही बमोजिम महानगरले भवन निर्माण अनुमति पनि दियो, तर अहिले भवनको कुल क्षेत्रफल 19,528.31 वर्ग मिटर छ। हिल्टनले महानगरसँग लिएको अनुमति भन्दा केही बढी भवनको क्षेत्रफल देखिन्छ। हिल्टनको नक्सा र भवनमा देखिएको यस्तो विसङ्गतिको अन्तिम परीक्षण निर्माण सम्पन्न भएपछि हुनुपर्ने थियो। हिल्टन होटलका तर्फबाट जब 81 साल असोजमा फाइल महानगर पुग्यो, त्यो बेला प्रमुख प्रशासकीय अधिकृतका रूपमा यिनै सरोज प्रसाद गुरागाई थिए। उनले असोज 11 गते निर्माण पूरा भएको प्रमाणपत्र हिल्टन होटलका साहुहरूको हातमा थमाइदिए। यही त्रुटिपूर्ण मामिलामा अहिले मेयर बालेन शाहले भनेका छन्, हिल्टन होटलको नक्साबारे अनुसन्धान हुँदैछ।
दर्शकहरू, 2081 असोज 11 गते हिल्टन होटलको भवन निर्माण पुरा भयो र त्यही मितिमा महानगरले हिल्टनलाई भवन निर्माण सम्पन्नताको प्रमाण दिएको थियो, प्रमाणपत्र दिएको थियो। अनि भवन निर्माण सम्पन्न हुनुभन्दा 3 महिना अघि नै अर्थात् साउनमै यो होटलको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। भवन निर्माण हुनुभन्दा 3 महिना अघि नै उद्घाटन हुनुले पनि हिल्टन र महानगरबीच फर्जी कागजी प्रक्रिया चलिरहेको स्पष्ट देखाउँछ। यदि यस्तो होइन भने निर्माण पुरा नहुँदै होटल नै उद्घाटन हुने कुरा कसरी सम्भव हुन्थ्यो त? यो पनि एउटा गम्भीर प्रश्न यहाँ उब्जिएको छ। अब बालेन शाहले बताएअनुसार उनको सचिवालयले यस विषयमा छानबिन गरिरहेको छ। त्यो छानबिनले के बताउँछ त्यो पनि हाम्रो फलोअपको विषय रहनेछ। यो विषयलाई हामीले पनि निगरानी गरिरहेका छौँ। यस सम्बन्धमा जे जे गडबडी देखिएका छन् ती कागजपत्र सहितको रिपोर्ट, तथ्यसहितको रिपोर्ट आजको कार्यक्रममा हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो विषय हाम्रो निगरानीमा रहनेछ, फलोअप जरुर गर्नेछौँ। अब आजको अर्को विषय, चैत 15 को तिनकुने घटनामा रवीन्द्र मिश्र, धवल शमशेर राणा सहित केही मानिसहरू विरुद्ध गम्भीर प्रकृतिको मुद्दा चलाउने सरकारको तयारी छ। सरकारको भनाइ छ कि यिनीहरूले राज्य विरुद्धकै अपराध गरेका हुन्। आइतबार रवीन्द्र मिश्रलाई अदालत पुर्याइँदा त्यहाँ प्रहरीले उनीसँग गरेको व्यवहार हेर्दा लाग्थ्यो यी मिश्र भनेका देशका खुङ्खार अपराधी हुन्, यिनीबाट यो देशलाई खतरा छ। राज्य विरुद्धका कसुरमा मिश्रलाई म्याद थप हुँदै आएको छ। यो कसुर त्यस्ता अपराधीहरूमाथि लगाइन्छ जसले देश टुक्रा पार्न खोज्छन्, आफ्नो देश विरुद्ध विदेशीसँग साँठगाँठ गर्छन्, देशको सार्वभौम सत्ता नै सिद्ध्याउने प्रपञ्च गर्छन्, देशको स्वाधीनता विदेशीको पाउमा लगेर राखिदिन्छन्। एक प्रकारले भन्यो भने लेन्डुप दोर्जेहरूका लागि उपयुक्त हुने आरोप मिश्रहरूमाथि लागिरहेको छ। यदि यो आरोप प्रमाणित भयो भने वर्तमान सरकारलाई नेपाली जनताले सल्युट नै गर्नेछन्। आरोप प्रमाणित भएन भने झुटा मुद्दा लगाएर काङ्ग्रेस, एमाले, माओवादीहरू देशमा जनतामाथि अत्याचार गरिरहेका छन् भन्ने बुझ्न कठिन हुने छैन। यो विशेष रिपोर्ट हेर्नुहोस्।
म्याद थपका लागि अदालत उपस्थित गराउँदा प्रहरीले आरोपीका दुवै हात हतकडी लगाइदिने अनि कसैले देख्छन् कि भनेर आफैले हत्तपत्त छोप्न पनि खोज्ने। आइतबार जिल्ला अदालत काठमाडौँमा देखिएको दृश्य हो यो। प्रहरीले चैत्र 15मा तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनकै दिन पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई प्रहरीले म्याद थपका लागि आइतबार जिल्ला अदालत काठमाडौँ लैजाँदै थियो। थुनुवाको पोसाकमा गाडीबाट ओर्लिने क्रममा मिश्रका दुवै हातमा हतकडी लगाइएका थिए। मिश्रले हतकडी सहित हात उठाएर नमस्कार गर्न खोजे। प्रहरीले उनलाई हातमा समातेर नमस्कार गर्न रोक्यो। नमस्कार गर्न मात्रै रोकेन, अपमानजनक व्यवहार गर्दै मिश्रको हातमा लगाइएको हतकडी समेत लुकाउन खोज्यो। प्रहरीले रोक्दै गर्दा मिश्रले अदालतलाई नमस्कार गर्नु परेन भन्दै प्रश्न गरे। साथै उनी माथि दुर्व्यवहार भइरहेकै बेला दृश्य कैद गरिरहेका एक व्यक्तिले पनि प्रहरीलाई भने, छोड्नुहोस्, हतकडी किन लगाउनु पर्यो, कि नलगाउनुहोस् भनेको सुनिन्छ। तर पनि दुर्व्यवहार गर्न प्रहरी रोकिएन। मिश्रमाथि ज्यादती गर्दै प्रहरीले अदालतभित्रै प्रवेश गरायो। यो भिडियो हेर्नुहोस्।
किन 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 हतकडी चाहिँ किन लाउनु त त्यसमा?
भिडियो सार्वजनिक भएपछि प्रहरीबाट मिश्रमाथि ज्यादतीपूर्ण व्यवहार भएको टिप्पणी भइरहेको छ। उसो त मिश्रलाई अदालत ल्याउँदा हतकडी लगाउने गरिएको थियो, तर गाडीबाट ओह्राल्ने बेलामा हतकडी खोल्ने गरिन्थ्यो। तर आइतबारको दृश्य फरक थियो।
मिश्रमाथि राज्य विरुद्धको अपराध, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध गरेको मुद्दामा अनुसन्धान भइरहेको छ। उनीसँगै राप्रपाका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा पनि अनुसन्धानको दायरामा छन्। चैत्र 15मा पक्राउ परेका राणा वैशाख 7मा हाजिर जमानीमा रिहा भएका थिए। उनलाई क्यान्सर रोगको उपचार गर्न प्रयोजनको लागि रिहा गरिएको थियो। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 1मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। राज्य विरुद्धको कसुर अन्तर्गतको राज्यद्रोहको कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको छ। तर मिश्र र राणाको हकमा यो मुद्दा आकर्षित हुने आधार कमजोर देखिएका छन्। राप्रपाले प्रमाणित नहुने झुटो अभियोग लगाएर राज्यले प्रतिशोध साधेको दावी गर्दै आएको छ। सरकार भने राजावादी विरुद्ध निर्मम रूपमा उत्रिएको छ। चैत्र 15 को तिनकुने घटनामा प्रहरी तर्फबाट अनावश्यक बल प्रयोग हुँदा प्रत्यक्ष रूपमा एकजनाको ज्यान गएको थियो भने झण्डै 20 जनालाई गोली लागेको पाइएपछि मानवाधिकारवादी केही संस्थाहरूले विज्ञप्ति निकालेर छानबिनको माग गरेका थिए। नेपालका मानवाधिकारवादीहरू पनि सरकारी पक्षमै उभिएर व्यवस्था जोगाउने जिम्मेवारी वहन गर्न लागेका कारण उनीहरूले औपचारिकता पूरा गर्न एकपटक बोलेको भनेर टिप्पणी भइरहेको छ। चैत्र 15कै घटनालाई लिएर दुर्गा प्रसाई विरुद्ध पनि मुद्दाको चाङ लगाउने तयारीमा सरकार उत्रिएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनीतिक विश्लेषक समाजशास्त्री राम गुरुङलाई। राम सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर, मलाई मौका दिनुभएकोमा।
हजुर, अब चैत 15 को घटनामा जोडेर खास गरी सरकारले केही राजावादीहरूलाई राज्य विरुद्धको कसुरमा म्याद थप गरिरहेको छ र हामीलाई राज संस्था चाहियो भन्नु राज्य विरुद्धकै अपराध हुन्छ र सर, के लाग्छ यहाँलाई?
होइन, एउटा अहिलेको सरकारले हामीलाई पनि नबुझ्ने गरेर गरेको कुरा चाहिँ के हो भने लोकतन्त्र अथवा हामी प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ अथवा गणतन्त्र भनौँ, यसको सुन्दर पक्ष नै के हो भने तपाईँले आफूलाई चित्त नबुझेको कुनै पनि कुरामा आवाज उठाउन सक्नुहुन्छ, सङ्गठित भएर त्यसको विरोध गर्न सक्नुहुन्छ होइन।
हजुर
त्यो हिसाबमा हेर्दाखेरिमा राजावादी भने पनि वा राजतन्त्रको वकालत गर्ने जो शक्ति वा सङ्गठन जो भने पनि उहाँहरूलाई शान्तिपूर्वक कुनै पनि विरोध गर्ने, कार्यक्रमहरू आयोजना गर्ने, र्यालीहरू गर्ने, आमसभा गर्ने अधिकार छ। त्यो हिसाबले हेर्दाखेरिमा राजतन्त्रै माग्नु पनि गलत होइन लोकतन्त्रमा। तर राजतन्त्र माग्दाखेरिकोमा राज्यले कसरी रेस्पोन्स गर्ने, त्यसलाई चाहिँ नि अब अपराधी करार गरेर चाहिँ चेपेर जाने कि अथवा यो मत के हो भनेर त्यसको सुझबुझपूर्ण सोल्युसन के हुन्छ, समाधान के हुन्छ भनेर सोध्नुपर्ने हो। तर त्यो गरेको देखिएन
हजुर, अब आज रवीन्द्र मिश्रलाई अदालत लगिँदा त्यहाँ केही फरक दृश्य पनि देखियो। विशेष गरी प्रहरीको शैलीले मिश्र चाहिँ नै खुङ्खार अपराधी नै हुन्, यिनीबाट देशलाई खतरा छ भन्ने खालको एउटा इम्प्रेसन दिने गरी चाहिँ व्यवहार भएको हामीले रिपोर्टमा पनि दर्शकहरूलाई त्यो दृश्य देखाएका छौँ। यो विषयले खास गरी तपाईँलाई कसरी छोएको छ, कसरी हेर्नु भएको छ?
होइन। सामाजिक सञ्जालहरूमा आएको कारणले गर्दा मैले पनि हेरेँ, दोहोरे तेरै हेरेँ होइन।
हजुर
राज्यले ठिक छ, उसलाई लाग्यो कि यो चाहिँ राज्य विरुद्ध हो भनेर लाग्यो, उसले अनुसन्धानमा लग्यो, अदालतसँग जोडिने विषयहरू हुन्। अब त्यो अदालतबाट कस्ता होला, छानबिनबाट कस्ता होला, त्यो हामीले बोल्ने कुरा भएन। तर दृश्यमा जे देखिएको छ होइन, राजनीतिक कारणले के अरे हिरासतमा पुग्नु भएको अथवा थुनामा पुग्नु भएको व्यक्तिलाई, राजनीतिक दलको एउटा राजनीतिक दलको नेतालाई अदालतसम्म लाँदाखेरिमा जुन हिसाबले त्यो कुनै पनि अन्तर्राष्ट्रिय हिसाबमा वा कुनै पनि हिसाबमा हामीले हेर्दाखेरिमा त्यो स्वाभाविक ढङ्गदेखि भनेको एक हिसाबले लछारपछार गरेको जस्तो देखिन्छ होइन भिडियोमा।
हजुर,
त्यति लामो त
नमस्कारै पनि गर्न दिएन, आफैले लगाएको हतकडी आफैले प्रहरीले छोप्न खोजेको दृश्य, त्यो खालको दृश्य देखियो।
हो त्यो हो। त्यसरी हेर्दाखेरि लछारपछार गरेको भनेको कमसेकम उहाँको शुभचिन्तकहरू त्यहाँ जम्मा भएका थिए होलान्, पत्रकारहरू थिए होलान्, अरू अन्यहरू पनि थिए होलान्।
हजुर
उहाँहरूलाई आफूले चिनिराखेको अथवा एउटा राजनीतिक दलको नेताको हैसियतले नमस्कार गर्नु, अभिवादन गर्नु चाहिँ उहाँको व्यक्तिगत स्वतन्त्रता पनि हो र एउटा राजनीतिक दलको नेताको हैसियतले उहाँको कर्तव्य पनि हो। तर त्यो गर्न नदिनु चाहिँ मलाई लाग्छ अब त्यो परिस्थितिजन्य कुरा मात्रै हो कि वा नियोजित हो, त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन, तपाईँलाई पनि थाहा भएन।
हजुर,
तर जे दृश्यमा त्यो जे देखियो त्यो चाहिँ लोकतन्त्रलाई मानिरहेको देशमा त्यसलाई सही मान्न सकिन्न।
अब तपाईँ त एउटा समाजशास्त्री पनि हुनुहुन्छ, खास गरी यो व्यवस्था जोगाउने नाममा मानिसहरूलाई चाहिँ नि झुटा मुद्दा लगाइयो भने त्यसको समाजमा कस्तो असर पर्न सक्छ सर?
अब यस्तो छ, समाज चाहिँ अब पहिला पनि हामीले के इतिहासतिर के फर्किनु पर्ने हुन्छ भने हामीले आज गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रमा आएको पनि हिजो थुन्न खोज्दाखेरिमा, निस्तेज गर्न खोज्दाखेरिमा त्यो व्यवस्थालाई नरुचाएर भनौँ अथवा सङ्गठित प्रतिकार गर्दै गर्दामा हामी आज यहाँ आइपुगेको कुरा हामीले त्यो इतिहास भुल्नु हुँदैन। एउटा कुरा भनेको हामी त्यही इतिहासमा टेकेर आज आइपुगेका हौँ है।
हजुर
अब यसरी थुन्न खोज्दा, गर्न खोज्दा चाहिँ के हुन्छ भने समाजमा मान्छे चाहिँ तपाईँ हामी जस्तो स्वतन्त्र विचार राख्ने, तपाईँ स्वतन्त्र पत्रकारिता गर्ने, म जस्तो चाहिँ स्वतन्त्र रूपमा आफ्नो विचार राख्ने मान्छेलाई पनि ए मैले बोलेँ भने भोलि मलाई पनि यस्तै त हालत हुने होइन भनेर डराउनु पर्ने एक हिसाबले डरको मानसिकता चाहिँ सबैमा व्याप्त गरिदिन्छ र त्यो देखिन्छ भने भनेको समग्रमा मान्छे अब डराउने होइन, नाजायज कुराहरूको गलत कुराहरूलाई विरोध गर्ने, त्यसलाई सामाजिक सञ्जाल वा अरू कुनै माध्यम प्रयोग गरेर त्यसलाई चाहिँ विरोध गर्ने, त्यसको आलोचना गर्ने कुराहरू चाहिँ कमजोर हुन्छ,
हजुर, सबै कुराबाट डराउनु पर्ने स्थिति सिर्जना हुन सक्छ।
डराउनु पर्ने हुन्छ। र यसले चाहिँ के गरिदिन्छ भने मान्छे सरकार वा राज्य, अब यो अहिले पर्टिकुलर सरकारको कुरा भएन, कुनै पनि लोकतन्त्र भन्दा त कुनै पनि सरकारसँग यदि नझुक्ने हो, उसको गलत कामलाई चाहिँ विरोध नगर्ने हो भने व्यवस्था पनि बलियो हुँदैन।
हजुर
तर त्यसो भनेर बोलिराख्दाखेरि आफू पनि त्यही रवीन्द्र मिश्रहरू जस्तैको हालत हुन्छ भन्ने डरले गर्दाखेरिमा गलतलाई पनि गलत भन्नु नसक्ने स्थितिमा चाहिँ आम मानिस तपाईँ हामी जस्तो मान्छेलाई लगेर एक ठाउँ लगेर हालिदिन्छ भनेको यो यसले कसैलाई पनि राम्रो दिशामा चाहिँ लैजाँदैन।
हजुर। अब जस्तो वर्तमान व्यवस्थामा रमाइरहेकाहरू वा भनौँ संलग्न भएकाहरूले चाहिँ नि राजावादीहरूलाई मुठीभर भन्दै आएका छन्, तर यी मुठीभर समूह विरुद्ध किन चाहिँ नि यी दलहरू निर्मम ढङ्गले पुरै शक्ति लगाएर भनौँ न अझ पुरै शक्ति लगाएर खनिएका होलान् सर, के हो तपाईँको विश्लेषण?
अब यस्तो छ कि यो अब यो न्यारेटिभ जसरी त्यो भाष्य बनाएको छ त्यो भाष्य नै म त त्यसको बलियो जग हेर्दिनँ, किनभने राजनीतिक विचार बोकेको समूह वा सङ्गठन त्यसलाई सङ्ख्याले फरक पार्दैन।
हजुर
मैले यो कुनै राजनीतिक शक्ति राम्रो या नराम्रो भनिराखेको छैन है, भनेको कुनै पनि विचार राजनीतिक रूपमा सङ्गठित भएको सङ्गठन विचार त्यो मान्छेहरू चाहिँ समयक्रमसँग घट्ने पनि हुनसक्छ, बढ्ने पनि हुनसक्छ मान्छेको आवश्यकता। तर विचार भने त एकदमै निरपेक्ष बसिरहेको छ नि होइन। त्यो हिसाबले गर्दाखेरिमा विचार वा उसको सङ्गठनको उद्देश्यलाई नबुझिकन वा अरूले बुझ्न नदिकन वा त्यसलाई गलत गलत व्याख्या गरेर चाहिँ यो मुठी भएको हो भन्नु चाहिँ त्यो चाहिँ के हो भने राजनीतिक भाषामा गलत हो भन्छु मैले होइन। किन गलत हो भने हामीले के बिर्सिनु हुँदैन भने फेरि पनि इतिहासमा हामीलाई कति राजनीतिक दलहरू जन्मे गरे, तर अन्ततोगत्वा हामीले आज राजतन्त्र चाहिँदैन भन्ने वा चाहिन्छ भन्ने पक्षकै बिचको लडाइँलाई हिजो फर्केर हेर्दा पनि राजनीतिक दल राजतन्त्र चाहिँदैन भन्ने शक्ति पनि हिजो त्यति सानै त थियो होला नि होइन।
हजुर
समयक्रमसँगै कालक्रमसँगै त त्यो ठुलो भएर आएर आज गणतन्त्र जस्तो व्यवस्था हाँक्ने, सत्ता हाँक्ने, राज्य हाँक्ने राजनीतिक दल शक्तिहरू त्यही हिजो सानो भनेकै दलबाट निस्केको छ। भन्न खोजेको आज राजतन्त्रवादीहरूलाई हामीले सानो भनेर नजरअन्दाज गरिराख्दा वा त्यसलाई चाहिँ हामीले हेयको दृष्टिले हेर्दा वा गलत भाष्य बनाइराख्दा त्यसले फेरि पनि असर गर्ने चाहिँ लोकतन्त्रलाई नै हो, गणतन्त्रलाई नै हो। भनेको मान्छे बिस्तारै त्यसप्रति आकर्षित हुन सक्ने बाटो बनाइदिनु जस्तो हो। भनेको सरकारले वा अरू राजनीतिक दल वा राज्यले चाहिँ राजावादीहरूलाई चाहिँ कमजोर शक्ति मान्ने यो मुठी भएको हो भन्नु भनेको चाहिँ त्यसको अर्को अर्थ चाहिँ के हो भने ब्ल्याक एन्ड व्हाइटमा हेर्नु हुँदैन। त्यसको अर्को अर्थ भने चाहिँ के हो भने यो पनि सम्भावना बोकेको शक्ति हो भनेर उहाँहरूले स्वीकारेको हो भन्ने त अप्रत्यक्ष अर्थ लाग्छ र लाग्दैन र लाग्छ नि
त्यसप्रतिको सेन्टिमेन्ट अझ बढाइदिनु जस्तो पनि होइन?
होइन। त्यो देखिन्छ किनभने यो हामी सामाजिक सञ्जालमा हेरिराखेका छौँ भनेको त्यो पोलराइजेसन चाहिँ झन् ठुलो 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 हुँदै गएको देखिन्छ।
हजुर हजुर
भनेको अहिलेको राज्य सत्ताले वा सरकारले त्यसरी मुठीभर भनिराख्दा वा त्यसलाई चाहिँ नि सङ्ख्याको आधारमा चाहिँ यो केही छैन भनिराख्दाखेरिमा अहिले राज्यको हस्तक्षेपले केही दबिया जस्तो देखियो होला, के देखियो होला, देखिएको होला त्यसले अब केही। तर हामी सामाजिक सञ्जालहरूमा हेर्दाखेरिमा तपाईँ पनि बारम्बार हेर्नुहुन्छ होला, म पनि हेर्छु, कमेन्टहरू हेरिरहेको हुन्छ कुनै एउटा घटनामा स्टेटमेन्टमा मान्छेको त्यो पोलराइजेसन बिस्तारै फराकिलो हुँदै गएको जस्तो देख्छु मेरो अब्जर्भेसनमा।
हो।
भनेको राज्यले त्यसो भनिराख्दामा त्यो मान्छेको पोलराइजेसनलाई चाहिँ त्यसले सुसुप्त रहेको पोलराइजेसनलाई चाहिँ दबाउन सकेको वा त्यसलाई चाहिँ निस्तेज पार्न सकेको त देखिनँ। भनेको त्यो भाष्य बनाइराख्दाखेरिमा राज्य सफल भएको जस्तो त देखिँदैन यहाँनिर।
अब संसारमा धेरै देश छन्, कैयन प्रकारका व्यवस्था छन् होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो देशमा छ। अब यो व्यवस्था चाहिँ नि सबैभन्दा उत्तम व्यवस्था हो भन्ने स्वयं सिद्ध तथ्य हो।
होइन, यो यस्तो संसारमा सबै कुरा परिवर्तनशील हुन्छ। म त अब समाजशास्त्रको विद्यार्थी होइन, परिवर्तनै समाजको एकमात्रै शक्ति हो होइन, त्यसलाई कसैले नकार्न सक्दैन।
हजुर हजुर हो।
भनेको कुनै पनि हामी मान्छे स्वयं हामी बच्चाबाट बुढो भएर हामी मृत्युवरण गर्छौँ भने कुनै पनि व्यवस्था जन्मेर सधैँको लागि अमर भइरहन्छ, सधैँ उत्तम भइरहेको छ भन्ने हुँदैन। राजनीति शास्त्रमा अथवा समाजशास्त्रले अर्को कुनै विकल्प अथवा अर्को अझ उत्तम व्यवस्थालाई चाहिँ पहिचान गर्न सक्छ, एक्सप्लोर गर्न सक्छ होइन। भन्न खोजेको अहिलेसम्मलाई हेर्दाखेरिमा यो व्यवस्था उत्तम हो होला होइन, तर यो नै अन्तिमसम्म जान्छ, यो नै निर्विकल्प हो भन्ने कुरा चाहिँ कमसेकम राजनीति शास्त्र समस्तहरूले स्वीकार्ने कुरा होइन है।
हजुर।
समाजले परिवर्तन खोजिराखेका हुन्छ, परिवर्तन खोज्दै जाँदाखेरिमा तपाईँ हामी जस्तै नागरिक राजनीतिक दल मिलेर अर्को व्यवस्थाको परिकल्पना गर्न सक्छ, असम्भव के छ र त्यो हुनै पर्ने कुरा हो। अब यसले कति लामो समय लिन्छ भन्ने मात्रै कुरा मैले के भन्न खोजिरहेको छु भने यहीलाई नै सर्वोत्कृष्ट हो भनिराख्नु भनेको चाहिँ समाजको परिवर्तनलाई नबुझ्नु हो वा बुझेर पनि समाज परिवर्तनशील हुन्छ भनेर चाहिँ त्यसलाई नकारेर नागरिकले खोजेको परिवर्तनलाई चाहिँ अवमूल्यन गर्नु हो। मैले चाहिँ त्यसरी बुझ्छु।
अब राम सर, जस्तो राणा शासनमा राणाहरूले देश लुट्न पाएका थिए, पञ्चायतमा पञ्चले अनि बहुदलमा चाहिँ नि दलहरूले अहिले लुट्न पाइरहेका छन्। राज्य दोहनमा संलग्नहरू कहिले पनि व्यवस्था नढलोस् भनेर चाहिँ कामना गर्छन् रे, राजनीतिमा यस्तै हुने हो?
हजुर, अब यस्तो छ क्या, अब यो हामीले त्यो इतिहास हेऱ्यौँ एकदम क्रिटिकल्ली आलोचना भएर हेर्नु, अब सरस्वती पढ्यो भने त त्यो कुरा देखिँदैन होइन, सरस्वती बुझ्न खोज्यो भने तर एकदम आलोचनात्मक भएर हेर्ने हो भने चाहिँ राज्य कसले प्रयोग गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन।
हजुर।
अब यो चाहिँ के हो भने समयक्रमसँगै मान्छेहरू सचेत हुँदै जान्छन्, दलहरू बन्दै जान्छन्, नेताहरू धेरै थपिँदै जान्छन् अनि उनीहरूमा बाँडचुँड गर्नुपर्ने अवस्था आउँछ। त्यो हिसाबले गर्दाखेरिमा राणाकाल हुँदै जाँदा राजतन्त्रमा हामीले राजाको शासनमा अझै फराकिलो भएर त्यो तपाईँले भनेको जस्तै शब्द प्रयोग गर्ने लुट्ने मान्छेहरू अझै फराकिलो, अनि गणतन्त्रमा आइपुग्दाखेरि सबै राजनीतिक दलहरू, धेरै राजनीतिक दल, धेरै नेता अनि धेरै शक्तिको त्यो पावर सेयरिङ भन्छ नि, त्यो पावर सेयरिङको ब्यालेन्सलाई मिलाउनु पर्दाखेरि लुट्ने मान्छेहरू पनि तपाईँले भने जस्तै शब्दले लुट्ने मान्छेहरू पनि धेरै निक्लियो होला।
हजुर हजुर
अवश्य नै त्यो तुलनात्मक हिसाबले मान्छेहरू बढेको छ। अनि त्यसपछि सँगसँगै हाम्रो राष्ट्रको आय पनि बढेको छ, राष्ट्रको खर्च पनि बढेको छ, राष्ट्रले खर्च गर्ने शीर्षकहरू पनि बढेको छ होइन। समाजमा नागरिकले गर्ने चाहना, हामीले जसलाई विकास भनिरहेको छ, रोड पुल पुलेसादेखि लिएर स्वास्थ्य सेवा, शिक्षा सबैको आवश्यकताहरू झनै कम्प्लेक्स झनै जटिल भएर अझै बढ्दै छ। त्यो स्थिति जति कम्प्लेक्स हुँदै जान्छ त्यो दोहन गर्ने मान्छेहरू पनि बढ्दै जान्छ। त्यो हिसाबले तुलनात्मक हिसाबले हेर्ने हो भने अन्य व्यवस्थामा भन्दा यो व्यवस्थामा चाहिँ बढी भएको जस्तो देखिन्छ। तथापि समय सापेक्ष भएर हेर्ने हो भने चाहिँ कुन कालमा कति पैसा अथवा कति स्रोत चाहिँ लुट हुँदाखेरिमा त्यसको भ्यालु इक्विभ्यालेन्ट चाहिँ अहिले कति हुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्छ होला। भन्न खोजेको अब लुट्नै आयो भनेर सबैलाई नभनौँ, सुरुवातमा प्रिन्सिपली सैद्धान्तिक रूपमा त सबैले नागरिक देशको सेवा गर्ने नै हो, चाहे त्यो राजा होस्, राणा होस् वा अहिलेको लोकतान्त्रिक दल वा नेताहरू हुन्, सबैको लक्ष्य त्यही नै हो।
हजुर,
तर विषय परिस्थितिले आफ्नो शक्तिलाई कायम राखिराख्न खोज्दा, आफू बलियो बनिराख्न खोज्दा त्यो स्रोतहरू परिचालन गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा हुँदा लुट हुँदै जान्छ भनेको सबै व्यवस्थाहरू लुटकै लागि आएको भन्ने सैद्धान्तिक रूपमा होइन, तर व्यवहारिक रूपमा त्यो चाहिँ देखिन्छ। यो संसारभरमा भएको छ, खालि स्वरूप कस्तो रूपमा हुन्छ भन्ने कुरा मात्रै फरक होला।
व्यवहारिक रूपमा देखियो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, तपाईँले पनि मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, रवीन्द्र मिश्रमाथि जुन प्रकारको आज दृश्य देखियो, प्रहरीको दुर्व्यवहार देखियो, त्यही विषयलाई हामीले मूल विषय बनायौँ, रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र त्यस सँगसँगै विश्लेषणात्मक संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, धनुषाको बटेश्वर 5मा रामपूजन यादव भन्ने एक व्यक्ति छन् जसले पानीका लागि गरेको सङ्घर्षको कथा सुनेपछि हामी अचम्ममा पर्यौँ। जनकपुर स्थित टिभी जर्नलिस्ट किरण कर्णले रामपूजनको हामीलाई पठाएको यो सङ्घर्षको कथा आज हामी दर्शकहरू समक्ष राख्दैछौँ। गाउँका एक दाताले इनार बनाउनका लागि जग्गा दान गरे, त्यसमा स्थानीय सरकारले बजेट दिएर इनार खनायो। त्यो इनारको पानी उपभोग गर्न जाँदा रामपूजनलाई रोकियो। उनले पालिकाको न्यायिक समितिमा निवेदन दिए। समितिले रामपूजनलाई पानी दिनु भनेर निर्णय गर्यो, तर स्थानीयले पानी दिएनन्। यसपछि उनी पानीका लागि उच्च अदालत जनकपुरमा मुद्दा हाल्न गए। अदालतले पनि पानी उपभोग गर्न दिनु भनेर आदेश दियो। अहिले पनि उनलाई पानी दिइएको छैन। उनी भन्दैछन्, पानी पानी माग्न अब म कहाँ जाउँ? पानीका लागि उच्च अदालतसम्म जाँदा पनि पानी नपाउनु, यो हदसम्मको कुरा पत्याउन गाह्रो छ, तर भएको छ यस्तै। हेरौँ यो विशेष रिपोर्ट।
धनुषाको बटेश्वर 5 का रामपूजन यादव र उनको परिवारले नजिकैको इनारबाट पानी कहिले पाउँछन्, यो प्रश्नको जवाफ अहिलेसम्म कसैलाई पनि थाहा छैन। घर नजिकै इनार छ, इनारमा पानी पनि छ, छिमेकी सबैले पानी पाएका छन्, तर रामपूजनका लागि यो पानी उपलब्ध छैन। इनारमा पानीको सतह तल झरेपछि स्थानीयले मोटरबाट पानी तान्छन्।
मोटरले छोटो समयमा आवश्यक पानी तानिदिन्छ। यो सहजताका कारण अरूले झैं रामपूजन पनि मोटर लिएर पानी तान्न जाँदा उनलाई रोकियो। यसरी रोक्ने मध्येका मुख्य थिए इनार बनाउन 3 धुर जमिन दानमा दिने बटेश्वर 4का रामसेवक शाह सुडी र उनको परिवार। जग्गा दानमा दिने रामसेवक वडा नम्बर 4 का हुन् भने रामपूजनको घर वडा नम्बर 5 मा पर्छ। एउटा वडाको बासिन्दाले दानमा दिएको जमिनमा बनेको इनारबाट अर्को वडाको बासिन्दाले मोटरबाट पानी तान्न नमिल्ने आफू खुसीवाला नियम रामसेवक पक्षले लागू गरेपछि 5 नम्बर वडाका रामपूजनले पानी पाएनन्। उनले पानी तान्न लगेको मोटर पनि रामसेवकहरूले फालिदिए। यस्तो अनौठो नियम लागू गरेर पानीबाट वञ्चित गरेपछि रामपूजन आफूमाथि अन्याय भएको भन्दै रामपूजनले बटेश्वर गाउँपालिकाको न्यायिक समितिमा पानी पाऊ भन्दै निवेदन दर्ता गरे। उनको निवेदन उप समितिमा छलफल पनि भयो। छलफलपछि समितिले भन्यो, उपभोक्ता जुनसुकै वडाको बासिन्दा भए पनि पानी उपभोग गर्ने उसको अधिकारबाट वञ्चित गर्न मिल्दैन, सबैका लागि पानी दिनुपर्छ। यसकारण रामपूजनलाई पनि पानी तान्नबाट नरोक्नु। स्थानीय सरकार अन्तर्गतको न्यायालय अर्थात् न्यायिक समितिले रामपूजनको पक्षमा फैसला सुनाएपछि उनले पानी पाउने आशा गरे। फेरि मोटर लिएर पानी तान्न पुगे। यसपछि पनि उनलाई पानी तान्न पहिलेकै इनारका स्वघोषित मालिकहरूले रोके। उनलाई पानी चाहिने भए बाल्टिनमा डोरी बाँधेर हातैले पानी तान्नु, अरूले झैं मोटर प्रयोग नगर्नु भन्ने उर्दी जारी गरियो। 4 वर्ष अघि रामसेवकले 3 धुर जमिन इनारका लागि दान गरेका थिए। त्यसमा वडा कार्यालयको बजेटबाट इनार खनिएको थियो। सरकारी लगानी भएका कारण यो इनार सार्वजनिक पानीको स्रोतको रूपमा स्थापित छ। तर हैकम भने जग्गा दान गर्ने रामसेवक साहुको देखिन्छ। इनार खनिएपछि 10-12 घर परिवारले पानी उपभोग गरिरहेका छन्। सबैले सहजताका लागि मोटर लगाएर पानी तान्छन्। पानीको उपभोग वडा नम्बर 5 का बासिन्दाले मात्रै गरेका होइनन्, वडा नम्बर 4 का पनि केहीले गरिरहेका छन्। तर रामपूजनका लागि मात्रै पानीमा निषेध गरिएको छ। जग्गा दान गर्ने रामसेवकले अर्को वडाका बासिन्दाले मोटर लगाएर पानी झिक्न नमिल्ने आफ्नै नियम दोहोर्याइरहेका छन्।
मोटर लगा के पी माने 4 नंबर के जनता सब 5 नंबर में एगोरे के देने छियै तऽ ओ दोसर के सट्टा हम अपन व्यक्तिगत के सट्टा में देने छियै। 5 नंबर के जमीन देने छियै, पैसा जे लगत लगलै से हम अपना तीरने छियै।
जग्गा दानमा दिने रामसेवक र स्थानीय जयनाथ यादव विरुद्ध रामपूजनले न्यायिक समितिमा दिएको उजुरीपछि इनारको मर्मत सम्भार, पानी सफा गर्ने औषधि आदिमा हुने खर्चमा रामपूजनलाई पनि हिस्सेदार बनाएर पानी उपभोग गर्न दिनु भनेर 81 कार्तिकमा निर्णय भएको थियो। यो निर्णयपछि रामपूजन वार्षिक शुल्क तिर्न तयार भए, तर स्थानीय पानी दिन तयार भएनन्। यसपछि उनी उच्च अदालत जनकपुरमा रामसेवकहरू विरुद्ध मुद्दा दायर गर्न पुगे।
6 महीनासँ लगभग लगभग ई सब सार्वजनिक इनारसँ पानी पियैके लागि गाउँपालिकाके निर्णय सेहो दऽ कऽ ओकरो अवहेलना कऽ कऽ आइ अदालतसँ चिट्ठी आबि कऽ भी ई सब पानी बारम्बार रोकैते रोकैते है, पानी पियैके लागि नहि देबै कहि कऽ। है, पानी पियैके मात्रै इस्यु छलै, पानी पियैके लागि भी वञ्चित करि रहल है सार्वजनिक इनारसँ।
उच्च अदालतले मुद्दाको किनारा नलागेसम्म निवेदकलाई सार्वजनिक इनारबाट अन्य व्यक्तिले उपभोग गरे सरह पानीको उपभोग गर्न वञ्चित नगर्नु, नगराउनु भनेर विपक्षीहरूको नाउँमा 81 पुस 4 गते अन्तरिम आदेश जारी गरेको थियो। यस्तो आदेशपछि रामपूजनले पानी उपभोग गर्न पाउने आशा गरेका थिए। यसपछि पनि विपक्षीहरूले उनलाई अवरोध नै गरे। अदालतले समेत पानी उपभोग गर्न नरोक्नु भनिसकेको छ। विपक्षीहरूले अवरोध कायमै राखेका छन्। अब रामपूजनले प्रहरीले अदालतको आदेश कार्यान्वयन गराओस् भनिरहेका छन्, तर प्रहरीले यो कुरामा कुनै वास्ता गरेको छैन।
राजनीतिक ईर्ष्या दोष होइन, पूर्वाग्राही राखि कऽ, व्यक्तिगत पूर्वाग्राही राखि कऽ दोसरके प्रभावमे पारि कऽ आखिर जग्गा केकरो व्यक्तिके नाममे है, एहिमे दोसर कोइ एहिके अपना प्रभावमे पारि कऽ उसका कऽ आ ओकरो दुनू व्यक्तिके नाम पर सेहो अहाँके मुद्दा दायर है। एहिमे दू व्यक्ति एहिमे एहि काममे संलग्न है एहि व्यवहारमे, तऽ ताहि दुआरे दुनू अखनी दुनू व्यक्ति पर कानूनी कार्रवाई होइके चाही।
पीडितका अनुसार उनी नेपाली कंग्रेस निकट हुन् अनि इनारमा कब्जा नेकपा एमाले निकटहरूको छ। राजनैतिक कारणले पनि रामपूजनलाई पानी नदिएको उनको बुझाइ छ। बटेश्वर गाउँपालिकाका अध्यक्ष रामआशिष महतोले भने इनारमा सबैले मोटर लगाएर पानी लिने गरे पनि द्वेष र ईर्ष्याकै कारण यादवलाई पानी लिनबाट वञ्चित गरिएको बताए। यसरी रोक्नेहरूले अदालतको आदेशको अवहेलना गरेको उनी बताउँछन्। यस क्षेत्रमा इनारको संख्या कम छ, पुराना चापाकलहरूबाट पानी आउन छाडेको छ।
दर्शकहरू, यो अचम्म लाग्दो विषय हामीले यहाँहरू समक्ष रिपोर्ट मार्फत प्रस्तुत गर्यौँ। हामी आफै पनि अचम्मित परेका थियौँ कि एक व्यक्तिले अदालतसम्म पुग्नु परेको यो सन्दर्भ एउटा पानीका लागि, पानी पाऊँ, पानी पिउन पाऊँ भनेर अदालतसम्म पुग्यो र अदालत पुगेर अदालतले पनि पानी दिनु भन्ने आदेश दिएपछि पनि पानी नपाउनु पर्ने जुन यो व्यवस्था देखिएको छ, यो विषयलाई हामीले रिपोर्ट मार्फत देखायौँ र यस सम्बन्धमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका थियौँ बटेश्वर गाउँपालिकाका अध्यक्ष राम आशिष महतोलाई। उहाँसँग कुराकानी गर्ने हाम्रो तय पनि भएको थियो, तर अहिले भर्खरै मलाई हाम्रो टिमले दिएको जानकारी अनुसार आफूलाई निन्द्रा लाग्यो त्यसकारण म बोल्दिनँ भनेर उहाँले भन्नुभएको कुरा मलाई जानकारी प्राप्त भएको छ र त्यस पछाडि उहाँले फोन पनि काटिदिनु भयो भनेर मलाई हाम्रो टिमको साथीहरूले जानकारी दिइरहनु भएको छ। र मसँग भएको कुराकानीका क्रममा पनि उहाँले बोल्छु भनेर भन्नुभएको थियो, यस विषयमा जवाब दिन्छु भनेर भन्नुभएको थियो र त्यही क्रममा उहाँले यो विषय त काङ्ग्रेस र एमालेका कारण चाहिँ नि मिलाउन सकिएको छैन भनेर लाचारता पनि प्रकट गर्नुभएको थियो। जबकि उहाँ गाउँपालिकाको अध्यक्ष हो, एउटा पानीको विवाद उहाँले मिलाउन सक्नुहुन्न भने उहाँ त्यो गाउँको अभिभावक बनेर जनप्रतिनिधि बनेर बस्नुको के अर्थ हुन्छ? उहाँले आफ्ना मतदाताहरूलाई मिलाउन सक्नु भएन, एक आपसमा छलफल गराउन सक्नु भएन र पानी जस्तो आधारभूत विषयमा छलफल गराउन सक्नु भएन, मेलमिलाप गराउन सक्नु भएन भने उहाँ जनप्रतिनिधि भएको, गाउँपालिका अध्यक्ष भएको, त्यो गाउँको अभिभावक भएको के अर्थ भयो? यो प्रश्न हामी गाउँपालिका अध्यक्षलाई सोध्न चाहन्थ्यौँ, तर उहाँले आफूलाई निन्द्रा लाग्यो, म बिरामी पनि परेको छु भनेर फोन काटिदिनु भएको जानकारी प्राप्त भयो। जबकि उहाँले केही बेर अघि मात्रै कार्यक्रममा जोडिएर आफ्ना भनाइहरू, आफ्ना विषयहरू, हाम्रा केही प्रश्नहरूको जवाब दिन्छु भनेर भन्नुभएको थियो, तर आफूले भनेको, आफूले गरेको प्रतिबद्धताबाट उहाँ भाग्नु भएको छ। खैर, यो विषयमा हामी त्यहाँका सम्बन्धित सरोकारवाला निकायहरू, मानव अधिकार कर्मीहरू र सबैको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अदालतको आदेशको पालना समेत भएको छैन, त्यो विषयमा पनि हामी अदालतको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। जबकि अदालतको आदेश कार्यान्वयन गर्दिन भनेर भन्न पाइँदैन, यो आफैमा गम्भीर विषय छ। यो विषयको हल खोजियोस्, समाधान खोजियोस् र तबसम्म हामी यो विषयलाई फलोअप गर्नेछौँ जबसम्म समाधान निस्कँदैन। अब आजको अर्को विषय, कपिलवस्तुको चन्द्रौटा 5 का मनिषा पुन र उनकी बहिनी आशा पुनको ठगी धन्दाबाट कैयन युवाको बिल्ली बाट भएको छ। यिनीहरूले दुबईमा एउटा कन्सल्टेन्सी चलाउँछन्। पीडितहरू भन्छन् युवा ठग्नकै लागि खोलिएको त्यो संस्था हो। युरोपेली मुलुकहरूमा रोजगारी दिने भनेर यिनीहरूले टिकटकमा भिडियो बनाउँछन्। यस्ता प्रचारमा विश्वास गरेर पैसा खन्याउनेहरू सबैको कन्त बिजोग हुन्छ। कदाचित हाम्रो देशमा कानुन पालना गराउने शासक भइदिएको भए पुन दिदीबहिनीहरू अहिले दुबईमा होइन, नेपालको कारागारमा हुने थिए। यो विशेष रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तु चन्द्रौटा शिवराज नगरपालिका 5 का मनिषा पुन र उनकी बहिनी आशा पुनले दुबईमा कन्सल्टेन्सीको नाममा गैर कानुनी र लुट धन्दा चलाइरहेको पाइएको छ। वैदेशिक रोजगारीको नाममा मानव तस्करी कार्यमा संलग्न रहेका यी दिदीबहिनीहरूले दुबईमा एक्युना ह्युमन कन्सल्टेन्सी चलाउँछन्। त्यही कन्सल्टेन्सीको आवरणमा युरोपका विभिन्न मुलुकमा रोजगारीका लागि पठाउने भन्दै यिनीहरूले धेरै नेपालीको बिल्ली बाट बनाएको भेद खुलेको छ। टिकटक मार्फत झुटो र भ्रामक प्रचारबाजी गरेर बेरोजगार युवाहरूलाई युरोपको सपना देखाएर पुन दिदीबहिनीले करोडौं रुपैयाँ ठगी गरेको आरोप पीडितहरूले लगाएका छन्। यस्तो गैर कानुनी र असुली धन्दाको मामिला वैदेशिक रोजगार विभाग र प्रहरीसम्म पुगिसक्दा पनि दिदीबहिनीको लुटको धन्दा अझै रोकिएको छैन। अहिले पनि युरोप पठाइदिने भन्दै झुटो प्रचार गर्न सामाजिक सञ्जालमा उनीहरू सक्रिय देखिन्छन्। Croatia, Romania, Serbia, Slovakia, Lithuania लगायत मुलुक पठाइदिने भन्दै झुटो प्रचार गर्नमा उनीहरू व्यस्त छन्। यी भिडियोहरू हेर्नुहोस्।
हाम्रो क्यान्डिडेटहरूले विश्वास गरेर चाहिँ नेपालबाट अथवा कुनै पनि गल्फ कन्ट्रीबाट हामीलाई एप्लाई गर्नु भएको छ, त्यसरी तपाईँहरू पनि हामीसँग चाहिँ जोइन हुन सक्नुहुन्छ। जोइन हुनको लागि चाहिँ टिकटकको बायोमा मेरो वाट्सएप नम्बर मेन्सन गरेको छ, त्यसमा तपाईँहरूले मलाई चाहिँ मेसेज गर्नुहोला र कसरी एप्लाई गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले त्यो डिटेल्स लिन सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ दुबई नै हुनुहुन्छ भने चाहिँ तपाईँ त डाइरेक्टली हाम्रो अफिस पनि आएर भिजिट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले अस्ति एउटा भिडियो पोस्ट गरेको थिएँ, हाम्रो क्रोएसियाको लागि नेपालबाट एप्लाई गर्ने सर म्यामको 8 जनाको पर्मिट आएको छ भनेर चाहिँ मैले चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ। आज चाहिँ म एकदम धेरै खुसी छु। म खुसी हुनुको कारण आज पनि मेरो हातमा चाहिँ हाम्रो 4 जना क्यान्डिडेटको चाहिँ पर्मिट हातमा परेको छ। सो हेर्न सक्नुहुन्छ हाम्रो 4 जना क्यान्डिडेटको रहेको छ। सो उहाँहरू चाहिँ एप्लाई गर्ने दुबईदेखि र नेपालदेखि हुनुहुन्छ। स्पेसली हामीसँग धेरैजना नेपालबाट हुनुहुन्छ जसले चाहिँ हामीलाई एकदम धेरै विश्वास गरेर हामीसँग नेपालबाट अनलाइन एप्लाई गर्नुहुन्छ। सो अनलाइन एप्लाई कसरी गर्नुहुन्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई अर्को भिडियोमा चाहिँ बनाएर देखाउने छु। र आज चाहिँ म आज पर्मिट आएको चाहिँ हाम्रो क्यान्डिडेटको चाहिँ नाम अनाउन्स गर्न जाँदैछु।
यी दिदीबहिनीबाट ठगीमा परेर कानुनी लडाईँमा रहेका पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। पीडितहरूका अनुसार यो ठगी धन्दामा मनिषा र बहिनी आशासँगै स्याङ्जाका सुदीप काफ्ले पनि संलग्न छन्। हामीसम्म आइपुगेका पीडितहरूबाट लुथिनिया पुर्याउने र त्यहाँ फ्याक्ट्री वर्करको जागिर लगाइदिने प्रलोभनमा पारेर 2 देखि 6 लाखसम्म असुली गरेका छन्। यी प्रमाण हेर्नुहोस्। सुरुवातमा क्रोएसिया पठाउँछु भन्दै रकम असुलेकी मनिषाले केही महिनापछि क्रोएसियाको काम अलिक ढिला हुने भयो, तपाईहरू लुथिनिया जानुहोस् भन्दै पीडितहरूलाई लुथिनिया उड्न राजी गराएकी थिइन्। लुथिनियाको प्रोसेसिङ गरेको केही महिनापछि उनले वर्क पर्मिट र VFS का लागि भन्दै नक्कली कागज थमाइन्। मनिषाले थमाएको कागज नै नक्कली परेपछि पीडितहरू रणभुल्लमा परे।
बिचमा उसले वर्क पर्मिट आइसकेपछि अब तपाईँहरूको अब 2-3 महिनामा अब तपाईँहरूको भिएफएक्स हुन्छ भनेर भन्नुभयो। अनि अक्टोबरमा चाहिँ तपाईँको भिएफएक्स डेट पनि निकाल्नुभयो उहाँले, एउटा पेपरै पठाउनु भयो, त्यो पेपर पनि छ हामीसँग। अनि त्यो पेपर पठाइसकेपछि चाहिँ कस्तो भयो भने अब चाहिँ काम हुन्छ कि भन्ने पनि विश्वास लाग्यो होइन। अनि त्यो किसिमले तिन चार मात्रै पनि हामी ब्याक भयो, हामीले मतलब धकेलियो भनौँ न। अनि अक्टोबरमा आएर चाहिँ उहाँले के भन्नुभयो भने हामीले चाहिँ फेरि क्रस चेक पनि गऱ्यौँ भिएफएक्स यो सही हो कि होइन। भिएफएक्स चेक गर्दाखेरि चाहिँ छाया सेन्टरमा के भन्नुहुन्छ भने यो त तपाईँको त यो त डुप्लिकेट हो, कहाँ हो यस्तो, यो कसले बेकुफ बनायो तपाईँलाई भन्नुभयो।
मनिषा पुनले पर्मिट लिएर आयो, उहाँले भन्नुभयो नि एयरपोर्ट अगाडि चाहिँ होटल त्यो माथि होटलमाथि गएर टिकटक बनाएर पनि हाल्यौँ हामीले होइन, यो कन्सल्टेन्सीबाट आएको यसरी पर्मिट निस्क्यो हाम्रो भनेर बोलेको भिडियो पनि छ क्या।
तपाईँहरूलाई बोल्न लाग्यो उसले?
हामीहरूलाई बोल्न आएको, तर हजुर
उसले आफूले रेकर्ड गर्यो, तपाईँहरूलाई बोल्न लाग्यो, त्यो टिकटकमा प्रचार गर्यो।
प्रचार गर्यो, त्यसबाट अझै मान्छेहरू प्रभावित भयो क्या।
पीडितहरूलाई अजरबैजानबाट लुथुनिया पुर्याउने भनिएको थियो। अजरबैजानबाट लुथुनिया पुर्याउन मनिषाकी बहिनी आशाले मुख्य भूमिका खेल्ने बताइएको थियो। विश्वासमा परेर अजरबैजान पुगेका केही पीडितहरू 3 महिनासम्म त्यतै अलपत्र परेका छन् भने केही नेपाल फर्किएका छन्।
मनिषा पुन र अनि त्यो विशाल भन्ने चाहिँ त्यो साथीको नजिक घर भएको भएर बाहिर अब अरू राम्रो देशमा लगाऊँ, अब यहाँबाट के हुँदैन, त्यति कमाइ पनि हुँदैन, हाम्रै छिमेकी दिदीको चाहिँ छ, कन्सल्टेन्सी छ, त्यहाँ गएर लगाऊँ भनेर भनेछ। अब दिदी पनि उहीँ छ, दिदी दुइटै दिदी बहिनी दुबईमा छन् कि, दुबईमा छन्।
दिदीबहिनी दुइटै कहाँ छन् अहिले? दुबईमा छन्, त्यही कन्सल्टेन्सी चलाइरहेको।
हजुर, अहिले चाहिँ मैले त्यहाँ बुझ्न पठाएँ, त्यहाँ दुबईमा भएको साथीहरूलाई त्यहाँ बुझ्न पठाउँदाखेरि ऊ बस्ने डेरा रुम पनि थाहा थियो क्या, अनि त्यो रुम पनि ऊ सरेछ, अनि त्यो अफिस पनि उसले बन्द गरेको छ।
फोन लगाउने मान्छेले के भने हाम्रो सेटिङ छ, केही फरक पर्दैन, तिर्नु पर्दैन पैसा, त्यहाँ हाम्रो सेटिङ छ भन्छ त्यहाँ पनि। त्यसो भनेपछि हामी आयौँ, फर्केर आयौँ। फर्केर त्यहाँ आउन खोज्दाखेरि त्यहाँ उसले दिएन, लिएर इमिग्रेसन लिएरै गयो, हामीलाई सँगै लिएर गयो। एक दिन एक
तपाईँहरू अजरबैजानबाट फेरि दुबई फर्किनु भयो,
फर्किनु अदर भएन कि इमिग्रेसनले समातेको हामीलाई
समातेर त्यहाँबाट तपाईँलाई नेपाल फर्काइदियो इन्डिया?
इन्डिया फर्काइदियो। इन्डिया कस्तो नि, त्यहाँबाट हामीले समात्यो, लगेर उनीहरूले आफै राख्यो, फोन पनि दिएन। बिहान समातेको थियो, त्यो दिनभरि नै दिएन हामीलाई फोन है। भोलिपल्ट बिहान के भन्यो भने कि फाइन तिर कि टिकट काट घर जा भने, तँलाई यहाँबाट मुभ गरिदिन्छु भनिदियो। अब हामीसँग पैसा पनि थिएन। मनिषाले के भने लगाएर पैसा हामीलाई 2-3 दिनको लागि हो, पैसा इमर्जेन्सी पऱ्यो, पैसा पुगेन भनेर $300 क्यास लिएर गयो फेरि।
लिथुनिया जानु तपाईँहरू भन्यो, अनि हामी चाहिँ लिथुनियाको लागि एप्लाई गरेँ ओके भनेर, किनभने डाइरेक्ट लान्छु भन्थ्यो नि त उसले। हामीलाई दुबई अजरबैजान केही पनि थाहा थिएन पहिला, हामीलाई त उसले डाइरेक्ट वर्किङ भिसामा लग्छु भनेको थियो। अनि त्यसपछि हामीले चाहिँ उसलाई एकदमै कुर्यौँ, हामी जस्ता एकदमै धेरै पीडितहरू छन्, हामी त यहाँ केही पनि होइन। उसले वर्क पर्मिट निकालिदियो, वर्क पर्मिट पनि फेक रहेछ। अनि त्यसपछि हामीले पर्मिट फुल माग्दा नि नदिने, पिसिसी रिपोर्टहरू सबै पठाइदिनु, ल पिसिसी स्ट्याम्प लागेको छापहरू पठाइदिनु भन्दा पनि पुरा डकुमेन्ट नपठाउने, यस्तो यस्तै गर्नुभएको थियो।
यसरी अजरबैजान पुगेर फिर्ता हुनेमा चितवनका मनोज महतो पनि थिए। रोजगारीको सपनाले ऋण काटेर दिएको लाखौं रुपैयाँ मनिषा र उनको ग्याङले डुबाइदिएपछि महतो नेपाल फर्किए। त्यसपछि उनी गाउँमा डकर्मीको रूपमा काम गर्न थालेका छन्। त्यही काम गर्ने क्रममा उनी दुर्घटनामा परे। लडेर उनको हात र खुट्टामा गम्भीर चोट लाग्यो। अहिले मनोज अशक्त अवस्थामा छन्। वर्क पर्मिट हात परेपछि महतो युरोप जान पाउने भन्दै खुसी थिए, ढुक्क पनि थिए। त्यतिबेला मनिषाले महतोलाई प्रयोग गरेर आफ्नो कन्सल्टेन्सीको झुटो प्रचार समेत गर्न लगाएकी थिइन्।
हामीसँग हुनुहुन्छ हाम्रो मनोज सर, तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो मनोज सरलाई चाहिँ नमस्ते।
नमस्ते।
अनि हाम्रो मनोज सरको चाहिँ वर्क पर्मिट चाहिँ कति दिनमा लन्च भयो?
11 दिनमा।
11 दिनमा चाहिँ तपाईँले चाहिँ आफ्नो पर्मिट चाहिँ रिसिभ गर्न सक्नुभयो।
हजुर हजुर हजुर।
ओके, अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अहिले चाहिँ?
मलाई धेरै खुसी लागिरहेछ।
धेरै खुसी लागिरहेको छ।
हजुर हजुर, म सुदीप दाईको मार्फतबाट आएको अनि दुबईमा हुनुहुने अकुना कन्सल्टेन्सीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि केही भन्न चाहनुहुन्छ? हजुर
उहाँले हाम्रो काम गरिदिनु भएकोमा। यही थोरो मार्फत अरू धेरै मानिसहरू पनि आउनेछन्।
हजुर, जस तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ।
हजुर, म धेरै खुसी छु।
ओके, हाम्रो मनोज सर जस्तै तपाईँहरू पनि हामीसँग एप्लाई गर्न चाहनुहुन्छ भने डाइरेक्टली तपाईँलाई मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यसरी अरूको जीवन नै तहस नहस पार्ने र झुटो प्रलोभनमा पारेर लाखौं कुम्ल्याउने मनिषाले उल्टै पीडितहरूलाई जिउँदै जलाएर ठाउँको ठाउँ गायब बनाएर जेलमा गएर बस्छु भन्दै धम्की दिने गरेकी छिन्। उनले पीडितहरूलाई गाली गलौज समेत गरेकी छिन्।
जतिजना पनि बढी बढी बोल्दै हुनुहुन्छ नि, साइलेन्स बसिरहेछौँ हामी, यसको मतलब यो होइन कि हामीलाई कमजोर सोच्ने काम नगर्नुहोस्, बुझ्नुभयो? अहिलेसम्म एकदमै रेस्पेक्ट दिएर बोलिरहेको छु म, राम्रोसँग रेस्पेक्ट दिएर बोलिरहेको छु के। औकातमा बसेर कुरा गर्न सिक्नुहोस् है, औकातमा बसेर कुरा गर्न सिक्नुहोस् सबैजना। म सबैजनालाई वार्निङ दिएको छु मैले कुरा होइन। अदरवाइजमा आएर जिउँदै जलाइदिएर मार नपरोस्, फेरि जेलमा जानु ठुलो कुरा होइन है मेरो लागि। फेरि जिउँदै जलाएर फेरि ठाउँको ठाउँ त गायब गरेर फेरि जेलमा गएर बस्नुलाई फेरि म।
पीडितले वैदेशिक रोजगार विभागमा जाहेरी दिएपछि मनिषा पुन विरुद्ध 2081 माघ 21मा पक्राउ पुर्जी जारी भएको छ। तर कन्सल्टेन्सीको आवरणमा अहिले पनि उनी र उनको ग्याङले खुले आम मानव तस्करीको धन्दा चलाइ नै रहेको छ। उनको गैर कानुनी धन्दामा युएई स्थित नेपाली राजदूतावास पनि बेखबर जस्तै बनेको पीडितहरूको आरोप छ।
दर्शकहरू, यस्तो गैर कानुनी धन्दामा संलग्न रहेकी मनिषा पुनलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उनीसँग यस विषयको जवाफ लिने प्रयत्न हाम्रो थियो। त्यसका लागि हामीले वाट्सएप मार्फत मेसेज पनि गरेका थियौँ, तर उनको कुनै रेस्पोन्स अहिलेसम्म त्यो मेसेजको रेस्पोन्स आएको छैन। विदेशमा बसेर नेपाली ठग्ने अनि उल्टै पीडितलाई धम्क्याउँदै गाली गलौज गर्नेहरूसँग जवाफ त हामीले लिएरै छाड्नेछौँ। यी मनिषा पुनसँग पनि हामी जवाफ जरुर लिनेछौँ। यति धेरै पीडितहरू जो हाम्रो सम्पर्कमा आएका छन्, उनीहरूले बताएअनुसार अझ कैयौँ पीडितहरूको बिल्लीबाट यी दिदीबहिनीले लगाएका छन् र यससँगै जोडिएका अर्का सुदीप भन्ने व्यक्ति पनि छन्, उनको पनि यस घटनामा यो ठगी धन्दामा संलग्नता देखिएको छ। पक्राउ पुर्जी जारी भएको छ, तर विदेशमा बसेर अझै पनि मानिसहरूलाई ठग्ने, नेपाली सोझा सोझा युवाहरूलाई ठगी गर्ने धन्दा चलाइरहेका छन् र टिकटकमा सक्रिय छन्। दर्शक महानुभावहरू, यदि कोही विदेश जाने योजनामा हुनुहुन्छ भने तपाईँहरूको मोबाइल स्क्रल गरिरहँदा टिकटकमा मनिषा पुनको भिडियो देखियो भने सावधान सावधान रहनुहोला, जोगिनुहोला, यस्ता ठगहरूबाट बच्नुहोला। यो विषयलाई हामी फलोअप गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ, तपाईँ हाम्रो कार्यालयमा प्रत्यक्ष रूपमा भेट्नका लागि पनि आउन सक्नुहुन्छ। न्यूज 24 टेलिभिजनको कार्यालय बालुवाटारमा रहेको छ, आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।